नेपालका ऐतिहासिक व्यक्तित्वहरू। नेपालका ऐतिहासिक व्यक्तित्वहरू। अरनिको बलबाहु। अरनिको प्यागोडा शैलीको मन्दिरहरू निर्माण गर्ने दक्ष कलाकार हुन्। यिनी विक्रम सम्वत 1310मा नेपालमा अनन्त मल्लको शासनकालमा 80 जना अन्य कलाकारका साथ तिब्बत हुँदै चीन गएका थिए। यिनले चीनमा प्यागोडा शैलीमा भव्य श्वेत प्यागोडाको निर्माण गरेका थिए। चीनमा उनलाई क्वानयु नाइफ र नासथु उपाधि दिइएको थियो। चीनका बादशाहले उनलाई साङ्नु भन्ने दर्जा पनि दिएका थिए। रामशाह। गोर्खा राज्यका संस्थापक द्रव्य शाहका नाति पुरन्दर शाहका छोरा राम शाहको नाम नेपालको इतिहासमा समाज सुधारकको नाममा स्वर्णाक्षरले लेखिएको छ। उनको शासनकाल विक्रम सम्वत 1663 देखि 1690 सम्म 37 वर्ष चलेको थियो। उनले आफ्नो राज्यमा ढक, तराजु, माना, मुरी, दाम, पैसाको प्रचलन र जिन्सीमा 25% र नगदमा 10% भन्दा बढी ब्याज लिन नपाउने चलन चलाए। पानी, पँधेरो, कुलो आदिको प्रयोग पालैसँग गर्ने चलन चलाए। राम शाहको न्यायप्रियताले गर्दा न्याय नपाए गोर्खा जानु भन्ने उक्ति चलेको थियो। पाटनबाट 24 कोठी महाजन झिकाई गोर्खामा व्यापार विस्तार गराएका थिए। उनका अनेकौं प्रजाहितकारी कामले गर्दा केही छिमेकी राज्य राम शाहको प्रशासनिक कौशलबाट प्रभावित भई गोर्खामा मिल्न गएका थिए भन्ने उनका सुधारका काम छिमेकी राज्यलाई प्रेरणा बनेको थियो। भीमसेन थापा। विक्रम सम्वत 1832 जेठ 10 गते गोरखा जिल्लाको बोर्लाङमा जन्मिएका भीमसेन थापा नेपालका राष्ट्रिय विभूति हुन्। यिनले विक्रम सम्वत 1854 सालमा सरदार पदबाट आफ्नो सेवा सुरु गरेका थिए। 1862मा काजी र त्यसपछि मूल काजी र जनरल भएका भीमसेन थापाले साम्राज्यवाद विरुद्ध अनवरत सङ्घर्ष गरेर नेपालको सिमाना सतलजसम्म पुर्याएका थिए भने यिनकै पालामा पाल्पालाई नेपालमा गाभिएको थियो। विक्रम सम्वत 1871-72मा अङ्ग्रेजसँगको युद्धमा पराजित र 1873मा भएको सुगौली सन्धि पश्चात तथा 1894मा राजकुमार देवेन्द्रको हत्याको अभियोग तथा दरबारिया षड्यन्त्र सहन नसकी विक्रम सम्वत 1896मा यिनले आत्महत्या गरे। वीर बलभद्र। इस्ट इन्डिया कम्पनीका लर्ड हेस्टिङ्सले सन् 1814 नोभेम्बर 1मा नेपाल विरुद्ध युद्धको घोषणा गरेपछि नालापानीको रक्षाको निमित्त नेपालको तर्फबाट करिब 600 जनाको नेतृत्व गर्दै वीर बलभद्र खटिएका थिए। नेपाली फौजको तुलनामा लगभग 8 गुणा शक्तिशाली सैनिकको नेतृत्व गरेर आएका अङ्ग्रेज सेनापति जिलेस्पी तथा अन्य धेरै सिपाहीहरू नेपालीहरूको हातबाट मारिए। आखिरमा अङ्ग्रेजले आफ्नो किल्लाभित्र आउने पानीको मुहान रोकिदिएपछि 70 जना नेपाली हातमा खुकुरी र तरबार लिएर निस्किएपछि अङ्ग्रेज सेनाले किल्ला क्षणभरमै ध्वस्त पारे। यस युद्धमा नेपालीहरूको पराजय भए पनि नेपालीहरूको वीरतालाई कदर गर्दै हाम्रा वीर शत्रु बलभद्र र उनका वीर गोर्खालीहरूको स्मृतिमा सम्मानोपहार भन्ने शिलालेख स्थापित गरी प्रत्येक शवलाई दोसल्ला ओढाई सम्मान गरे। यसरी शत्रुले समेत सम्मान गरेका वीर बलभद्रको मृत्यु भने दरबारिया षड्यन्त्रकै कारण अफगानिस्तानमा भएको थियो। जय पृथ्वीबहादुर सिंह। विक्रम सम्वत 1934 सालमा जन्मिएका बझाङ्गी राजा जय पृथ्वीबहादुर सिंह चन्द्र शमशेरका ज्वाइँको नेपालमा शैक्षिक जागरण ल्याउन उल्लेखनीय स्थान रहेको छ। प्राथमिक शिक्षालाई राष्ट्रिय आवश्यकता अनुरूप विकास गर्नुपर्ने उनको प्रस्तावमा देव शमशेरको पूर्ण समर्थन रहेकोले प्राथमिक शिक्षा र उच्च शिक्षा नेपालीमा सञ्चालन गर्ने नीति अनुरूप अक्षराङ्क शिक्षा जयपृथ्वीबहादुर सिंहद्वारा लेखियो। यो नेपाली भाषामा लेखिएको पहिलो पुस्तक थियो। त्यसपछि यिनले बालबोध, श्रेष्ठबोध, भूगोलबोध आदि पुस्तक लेखे। यिनी गोरखापत्रको प्रबन्धक र सम्पादक भई काम गरे। देव शमशेरको पतन र चन्द्र शमशेरको उदय भएपछि यिनको पुस्तक अक्षराङ्क शिक्षा माथि विक्रम सम्वत 1964मा प्रतिबन्ध लाग्यो। आफ्ना ससुरा चन्द्र शमशेरसँग वैमनस्यता बढेपछि यिनी भारततर्फ लागे। भारतमा यिनी सामाजिक सेवाका क्षेत्रमा सक्रिय भई जेपी नामक संस्था खोले। यिनको मृत्यु विक्रम सम्वत 1977 सालमा भारतको बङ्गलोरमा भएको थियो। बालागुरु षडानन्द पूर्व 4 नम्बर भोजपुर जिल्लाको दिङ्ला गढीगाउँमा लक्ष्मीनारायण अधिकारीको कान्छा छोराको रूपमा विक्रम सम्वत 1892को मङ्सिरमा बाबुको मृत्युपछि गर्भे टुहुराको रूपमा जन्मेका षडानन्द आमा र दाजुको आश्रयमा हुर्किए। सानैदेखि धार्मिक प्रवृत्तिका षडानन्दले विभिन्न शास्त्रहरूको अध्ययन गरी आफ्नो जन्मस्थललाई राम्रो बनाउन आफू आजन्म ब्रह्मचारी बनी शिक्षाको प्रचार प्रसार गर्न विक्रम सम्वत 1932को रामनवमीका दिन दिङ्लामा सीतारामको मन्दिर स्थापना गरेर त्यही पठन पाठनको काम पनि सुरु गरे। विक्रम सम्वत 1955मा विधिवत रूपमा नेपालको पहिलो संस्कृत पाठशाला स्थापना गरी अध्ययन अध्यापनको कार्यलाई सशक्तता प्रदान गरे। यिनले विक्रम सम्वत 1960को शिवरात्रिका दिन षडेश्वर महादेवको स्थापना गरे। मन्दिर र पाठशाला सञ्चालन गर्नका लागि 336 मुरी आयस्ता हुने गुठी स्थापना गराए। आफ्नो कृतिलाई चिरकालसम्म स्थायित्व दिनका लागि विक्रम सम्वत 1966मा शिलालेख स्थापना गरी काठमाडौँ आई बागमतीको किनारमा पचली भैरवघाटमा बस्न थाले। धार्मिक आस्थाको विकास र शैक्षिक जागरण ल्याउने आबाल ब्रह्मचारी षडानन्द अधिकारी सिद्ध पुरुष थिए। यिनी खराउ लगाएर रुमाल ओछ्याएर अरुण नदी तर्न सक्दथे भन्ने किंवदन्ती छ। यस्ता सिद्ध पुरुषको मृत्यु विक्रम सम्वत 1973 जेठ 13 गतेका दिन काठमाडौँ पचलीमा भएको थियो। शङ्खधर साखुवा। नेपाल सरकारले मिति 2056 मङ्सिर 2 गतेको निर्णयअनुसार नेपाल सम्वतका प्रणेता शङ्खधर साखुवालाई राष्ट्रिय विभूति घोषित गरेको हो। कार्तिक शुक्ल प्रतिपदा विक्रम सम्वत 936मा साखुवाले नेपाल सम्वतको प्रारम्भ गरेका थिए। पशुपति भट्टारक संवत्सर प्रवृत्ति कृत्वा भनी उक्त सम्वत पशुपतिनाथको चरणमा चढाइएको पनि उल्लेख छ। जनजिब्रोमा प्रचलित कथा अनुसार तत्कालीन भादगाउँका राजा आनन्द मल्लले ज्योतिषीद्वारा निकालिएको शुभ मुहुर्तमा भचा, खुसी, भद्रमती र विष्णुमती नदीको दोभान लखु तीर्थबाट बालुवा झिकेर ल्याए सुन हुन्छ भनेका थिए। त्यस्तै मुहुर्तमा झिकेका बालुवाको भारी ल्याएको देख्दा काठमाडौँका साख्वा बाल नामक एउटा शूद्र व्यापारीले ती भरियाहरूलाई पैसा दिई आफ्ना घरमा खन्याउन लगाए। त्यसै सुनको धनबाट साख्वाले जनताको ऋण मोचन गरी नयाँ कालको प्रारम्भ गर्दै नेपाल सम्वत चलाएका थिए। साख्वाको घर हालको काठमाडौँको मरुसत्तलको इलाछेमा थियो भन्ने लोकोक्ति रहेको छ।
त्यस्तै उनले बनाएको चैत्य कङ्केश्वरीमा रहेको बताइन्छ। नेपाल सम्बतलाई नेपालमा प्रचलनमा रहेको शंखधरकृत नेपाल सम्बत भनी उल्लेख गर्ने गरिएको पनि पाइन्छ। नेपाल सम्बत उनैले ल्याएका होइनन् भन्ने मानिस पनि फेला नपरेका भने होइनन्। फाल्गुनन्द विक्रम सम्वत 1942 कार्तिक 25 गते पिता अंशुवन्त लिङ्देन र माता हंसवतीका गर्भबाट इलामको इभाङ गाविस स्थित चारखोला चुचेनाम्बामा जन्मेका फाल्गुनन्द फलामसिंह लिङ्देन एक समाज सुधारक थिए। नेपाल सरकारको 2066 मङ्सिर 16 को निर्णयअनुसार किराँत धर्मगुरुका रूपमा रहेका फाल्गुनन्द राष्ट्रिय विभूति घोषित भएका छन्। उनी समेत नेपालका राष्ट्रिय विभूतिको सङ्ख्या 16 पुगेको छ। उनले सिरिजङ्गा लिपिमा अध्ययन गर्ने, मादक पदार्थ सेवन नगर्ने, छोरीको विवाहमा दाम नलिने, स्वदेशी कपडा लगाउने, पूजाआजामा धूप दीप नैवेद्य प्रयोग गर्ने चलन चलाएका थिए। त्यस्तै किराँत समाजमा रहेको अन्धविश्वास, कुरीति, कुसंस्कार हटाउन फाल्गुनन्दको विशेष योगदान रहेको छ। उनले विक्रम सम्वत 1988 साल वैशाख 24 गते पाँचथर जिल्लामा बृहत किराँत चामलिङ सभा गरी 10 बुँदे लिखित सत्य धर्म मुचुल्का कायम गराएका थिए। उनले किराँत धर्मको प्रवर्धन र विकासमा ठूलो योगदान पुर्याउनुका साथै विभिन्न संस्कारमा गरिने अनावश्यक खर्चलाई निरुत्साहन, जात जातिको आधारमा विभेद नगर्न प्रेरणा, छोराछोरीबीच रहेको भेदभाव हटाउने, बलि प्रथाको अन्त्य गर्ने, मादक पदार्थ तथा नशालु अन्य पदार्थको सेवन गर्न निरुत्साहन, सत्य र इमान्दारिताको परिपालना गर्न जोड, श्रम शोषण र चर्को ब्याजदरलाई निरुत्साहन आदि जस्ता सुधारात्मक कार्यहरू गरेका थिए। उनको विक्रम सम्वत 2005मा पाँचथर जिल्लामा निधन भएको थियो।